अभिरल पोखरेलको सनसनीपूर्ण खबर देशभरि उर्लिएर आएको छ। अभिरल पोखरेल साँच्चैकै अद्भुत हुन् कि यसका पछाडि केही कपट लुकेको होला? कपट कसरी हुन्छ? छल कसरी गर्न मिल्ला? यस्तो कुनै तरिकाले छल गर्न मिल्छ या नै? यसको बारेमा कुरा एकैछिनमा गरौँला। पहिला चर्चा गरौँ उनका चर्चित कलाहरूको बारेमा। रङ आँखाले नहेरी हातले छामेको भरमा पत्ता लगाउने, मान्छे चिन्न सक्ने, अक्षर आँखा नहेरी छामेर पढ्न सक्ने, सुँघेर पनि पत्ता लगाउन सक्ने, कविता वाचन मिठो गर्न सक्ने, स्क्रिनभित्र लेखेको कुरा पनि छामेर पढ्न सक्ने, मान्छे पनि त्यसै गरी चिन्न सक्ने कसरी सम्भव भयो रे? उनले के भन्छन् यसका बारेमा कुरा गरौँ। उनले भन्छन् मस्तिष्कलाई राम्रोसँग कन्सन्ट्रेट गरेर सेन्सले फिल गर्छन् रे। यो कला उनले मेडिटेसन गर्दा पत्ता लगाएका हुन् रे। को हुन् उनी? नाम अभिरल पोखरेल, जन्म कपिलवस्तु नेपाल, कक्षा 6, उमेर 11 वर्ष, लक्ष्य सफ्टवेयर इन्जिनियर बन्ने। अब चर्चा गरौँ छल कसरी हुन्छ भन्ने बारेमा। आधुनिक विकास भइरहेको अवस्थामा छल भनेको जस्तोसुकै तरिकाले पनि हुन सक्छ। कानभित्र सूक्ष्म फोन राखेर, शरीरको कुनै भागमा सूक्ष्म क्यामेरा फिट गरेर अरू कसैको आडमा, अरू कसैको मद्दतमा यो भएको पनि हुन सक्छ। आधुनिक संसारमा सूक्ष्म टेक्नोलोजीको विकास भइसकेको छ। यसको फाइदा कसैले उठाउँदैछ कि? सबै हावाको भरमा विश्वास गरेका छौँ कि यो साँच्चै हो? हाम्रो सरकारले पूर्ण यसको अध्ययन गरेर यदि सबै साँचो हो भने भाइलाई Guinness Book of the World Record होस्। भाइको माध्यमबाट देशले निकै फाइदा उठाउन सक्छ। काठमाडौँमा भूतको घर भने जस्तो कपट नहोस्। भाइ अभिरल सच्चा र इमान्दार हुन् र उनलाई कसैले गलत प्रयोग गरिराखेको नठहरियोस्, यही हाम्रो कामना। धन्यवाद। तार मिडिया सब्सक्राइब गर्दै गर्नुहोला र नयाँ नयाँ खबरको लागि त्यो बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले आफ्नो नोटिफिकेसनहरू तपाईँको एन्ड्रोइड मोबाइल कम्प्युटरमा पाउन सक्नुहुनेछ, यानि कि आइफोनबाट पनि सोही अनुसार पाउन सक्नुहुनेछ। सब्सक्राइब गरिदिनुहोस्।